नमस्ते। खुशीको खोजी, यो सायद हामी सबैको साझा यात्रा हो। तर यसबारेमा यति धेरै सल्लाहहरू छन् कि कुन सही हो, कुन गलत हो भनेर छुट्याउनै मुस्किल छ। आज हामी हल्लाभन्दा पर गएर वैज्ञानिक अनुसन्धान र विज्ञहरूको रायमा आधारित दिगो खुशीको रहस्यबारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त।
तर एकछिन सोचौँ त, के हुन्छ यदि हामीले खुसीबारे सुनेका धेरैजसो सल्लाहहरू वास्तवमा गलत छन् भने? के हुन्छ यदि सामान्य ज्ञानले हामीलाई सही बाटो देखाइरहेको छैन भने? हो, यही प्रश्नले नै आजको हाम्रो विश्लेषणको ढोका खोल्छ।
हो, खुशीको यो पहेलीले समस्यालाई छर्लङ्ग पार्छ। हामीलाई प्राय के सल्लाह दिइन्छ कि त एकदम राम्रो विवाह गर्नुहोस्, कि धनी बन्नुहोस् वा डेनमार्कका नागरिकहरू जस्तै बन्नुहोस्। तर वास्तविकता के हो भने यस्ता सल्लाहहरू प्राय अव्यवहारिक र अप्राप्य हुन्छन्। कसैले पनि ओहो, म त तनावपूर्ण विवाह नै खुशीको रहस्य हो भन्ठान्थे भनेर आफ्नो सोच बदल्दैन, होइन र?
त्यसो भए खास चुनौती के गर्ने भनेर थाहा पाउनु मात्र होइन रहेछ। मुख्य चुनौती त यस्तो तरिका पत्ता लगाउनु होस् जुन प्रभावकारी पनि होस् र व्यवहारमा लागू गर्न सम्भव पनि होस्। हो, यहीँबाट सुरु हुन्छ एउटा व्यावहारिक समाधानको खोजी।
र त्यो समाधान हो विज्ञहरूद्वारा प्रमाणित 10 बानीहरू। सन् 2020मा खुसी सम्बन्धी अग्रणी विशेषज्ञहरूले गरेको एउटा अध्ययनबाट निकालिएको यो सूचीले वास्तवमा के कुराले काम गर्छ भन्ने कुराको ठोस जवाफ दिन्छ।
अब यो अध्ययन कसरी गरियो त? अनुसन्धानकर्ताहरूले सुरुमा मानिसहरूलाई खुसी बढाउन दिने 68वटा सामान्य सल्लाहहरूको एउटा लामो सूची तयार पारे। यसमा खुसीका लागि प्रचलित लगभग सबै उपायहरू समावेश थिए।
त्यसपछि उनीहरूले खुसीको विज्ञानमा सबैभन्दा प्रतिष्ठित 18 जना विज्ञहरूलाई बोलाएर ती 68 तरिकाहरूलाई मूल्याङ्कन गर्न लगाए। के को आधारमा? प्रभावकारिता र सम्भाव्यताको आधारमा। यसले के सुनिश्चित गर्यो भने अन्तिम सूचीमा आउने कुराहरू साँच्चै काम लाग्ने र गर्न सकिने खालका हुन्।
ल, अब हेरौँ विज्ञहरूले छानेका ती शीर्ष 10 बानीहरू। पहिलो भाग हो सम्बन्धमा लगानी। यसमा परिवार र साथीभाइहरूसँग समय बिताउनु, कुनै क्लबमा सामेल भएर सामाजिक सम्बन्ध बढाउनु र कामभन्दा बाहिर सहकर्मीहरूसँग घुलमिल हुनुपर्छ। यी कुराहरूले एक्लोपनबाट बचाएर आफ्नोपनको भावना जगाउँछ।
दोस्रो भाग चाहिँ शरीर र दिमागको हेरचाहसँग सम्बन्धित छ। यसमा मानसिक र शारीरिक रूपमा सक्रिय रहनु, नियमित व्यायाम गर्नु अनि आफ्नो स्वास्थ्य जाँच गराउनु, विशेष गरी दीर्घकालीन दुखाइ र चिन्ताको लागि। अनि प्रकृतिसँग समय बिताउनु त छँदैछ। अध्ययनहरूले के देखाएका छन् भने सहरी वातावरणमा हिँड्नुभन्दा प्राकृतिक वातावरणमा हिँड्दा तनाव घट्छ र मुड पनि राम्रो हुन्छ।
र तेस्रो तथा अन्तिम भाग हो आफ्नो दृष्टिकोण समायोजन गर्नु। यसमा आफ्नो धर्म वा जीवनदर्शनको अभ्यास गर्नु, अरूसँग राम्रो व्यवहार गर्नु र उदार बन्नु समावेश छ। थाहा छ, अरूलाई मद्दत गर्दा मस्तिष्कमा खुसी बढाउने रसायनहरू उत्पन्न हुन्छन् अनि धर्म वा दर्शनले जीवनमा एउटा गहिरो अर्थ खोज्न मद्दत गर्छ।
ल, के काम गर्छ भन्ने त थाहा भयो। अब कुरा गरौँ विज्ञहरूका अनुसार के कुराले चाहिँ काम गर्दैन। यी गलत धारणाहरूलाई बुझ्दा हामीले अघि कुरा गरेका 10 बानीहरूको महत्त्व अझै बढ्छ।
विज्ञहरूले खारेज गरेका केही सल्लाहहरू हेरौँ है त, जस्तै धेरै सम्पत्ति कमाउनु, किनकि यसले मानिसहरूको खुसीमा केवल 1% मात्रै फरक पार्दो रहेछ। पार्ट टाइम काम गर्नु, धेरैका लागि यो सम्भव नै छैन। र अर्को रोचक कुरा, आफ्नो सफलताको स्मारक, जसलाई प्राइड श्राइन भनिन्छ, त्यो बनाउनु पनि राम्रो होइन, किनकि विगतको महानतालाई सम्झिरहँदा वर्तमानको सन्तुष्टि घट्न सक्छ।
एउटा महत्त्वपूर्ण र अलि फरक सुनिने सत्य के हो भने आफ्ना भावना र इच्छाहरूद्वारा आफूलाई चल्न दिने लगभग सबै सल्लाहहरू खराब हुन्छन्। किन होला? किनभने क्षणिक भावनाहरूले हामीलाई खराब बानीतर्फ डोर्याउन सक्छन् र जीवनको गहिरो उद्देश्यबाट टाढा लैजान सक्छन्।
अब यी 10 तरिकाहरूको सूची हुनु त राम्रो कुरा हो, तर के दिगो खुसीका लागि यति मात्रै पर्याप्त छ? के केही बानीहरू अपनाउँदैमै जीवनभरको खुसी सुनिश्चित हुन्छ त? सायद हुँदैन।
हो, यहीँनिर यो विश्लेषणको मुख्य सार आउँछ। दिगो खुसी प्राप्त गर्नका लागि यस्ता छुट्टा छुट्टै तरिकाहरूको सूची मात्रै पर्याप्त छैन। यसका लागि एउटा एकीकृत रणनीति चाहिन्छ जसले यी सबै बानीहरूलाई एउटै प्रणालीमा बाँध्न सकोस्। त्यसो भए अब हामी यी बानीहरूलाई एउटा बृहत रूपरेखामा कसरी ढाल्ने भनेर हेरौँ।
यो खुसीको लागि एउटा रणनीति हो जसले यी सबै कुरालाई जोडेर एउटा अर्थपूर्ण प्रणाली बनाउँछ।
खुसीको यो रणनीतिमा तीनवटा मुख्य भाग छन्। पहिलो हो बुझ्नु। अध्ययन, दर्शन वा आस्थाको माध्यमबाट खुसीलाई बुझ्ने प्रतिबद्धता राख्नुहोस्। दोस्रो हो अभ्यास गर्नु। ती 10 बानीहरूलाई कहिलेकाहीँ गर्ने उपायको रूपमा होइन, एउटा व्यवस्थित प्रणालीकै रूपमा अपनाउनुहोस्। र तेस्रो र एकदमै महत्त्वपूर्ण, बाँड्नु। आफ्नो ज्ञान र प्रगति अरूलाई सिकाउँदा आफ्नै सिकाइ अझ बलियो हुन्छ।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो, कसैले पनि आफ्नो खुसीलाई भाग्यको जिम्मामा छोड्नु पर्दैन। जो कोही जहाँ बसे पनि वा जे गरे पनि आफ्नो खुसीलाई आफै व्यवस्थापन गर्न र अरूसँग बाँड्न सक्छ। यो सबै जानकारीपछि अब एउटा प्रश्न उठ्छ, खुसीतर्फको यो यात्रामा पहिलो कदम के हुन सक्छ त?